गजानन्द भूतगणादिसेवित कपिथ जम्बू फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्बन्धित गुरुसँग व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा पनि फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्य, समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै घरका वास्तुशास्त्रको बारेमा जानकारी लिन सक्नुहुन्छ। कुनै वर वधुको कुटमिलान, चिना कुण्डली बनाउन, लेख्न र यावत कुराको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै आज 2082 साल जेठको 13 गते औँसी तिथि र मङ्गलबारको दिन शनि जयन्ती पनि परेको छ। यस्तै शनि जयन्तीमा शनि ग्रहले दुःख दिएमा शनि ग्रहको पूजापाठ पनि गर्ने गरिन्छ। शनि जयन्ती आज मङ्गलबारको दिन परेको छ र औँसी तिथि योग पनि परेको छ। यस्तै विभिन्न समय पद्धतिमा यसरी औँसी तिथिमा विभिन्न समय पद्धतिमा आफ्ना पितृ कार्यहरूको कार्य श्राद्धहरू रोकिएको यो औँसी तिथिमा गर्नाले पनि शुभ फल दिन्छ भनिएको छ। जस्तो तपाईको पितृहरूको श्राद्धहरू परेको थियो र ती श्राद्धहरू तपाईँ गर्दाखेरि किनै बाधाहरू आए कारणवश विशेष भने तपाईले यी औँसी तिथिहरूमा यी कार्यहरू पनि गर्न सक्नुहुन्छ भनिएको छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले नै तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ र तपाईका चिनाका कुण्डलीमा विभिन्न योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू मिलेर तपाईको चिनाको कुण्डली बन्छ। त्यसैमा तपाईको कर्म, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, विवाह, धन, इज्जत, मान, प्रतिष्ठा, स्वदेश विदेश, सरकारी जागिर, रोग, ऋण, शत्रु भए विभिन्न बाधा बन्धनहरू पनि त्यसैमा हुन्छ। त्यसो भएर विभिन्न योगले गर्दा तपाईलाई बाधा बन्धनमा पनि पुर्याउँछ। विभिन्न घर परिवारमा जन्मेर विभिन्न समय पद्धति अनुसार कहाँ कहाँ पुर्याइदिन्छ, के के गरिदिन्छ। त्यसो भएर तपाईहरूकै चिनाका कुण्डलीमा शुभ अशुभ योगहरू हुन्छन् र चिनाका कुण्डलीले तपाईलाई शुभ अशुभ योगहरू दिन्छ। कसैको बाणी बोलीमा समस्या आउँछ, कसैको सन्तानमा आउँछ, कसैको इज्जत मान प्रतिष्ठामा आउँछ, कसैको सरकारी जागिरमा आउँछ। विभिन्न योगहरूमा जन्मिनुहुन्छ तपाईँ, ती योगले विभिन्न समस्या बनाइरहन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक समय विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्। तिनै ग्रहहरू आकाशमा घुम्दै जाँदा विभिन्न समय पद्धतिमा मलमास, अधिक मास, छे मास, शुक्र बृहस्पति ग्रह अस्त पनि हुन्छ। यी दशैं चाडपर्वहरू कुनै समयमा कार्तिकै महिना दशैं तिहार पनि पर्छ, कुनै समयमा मङ्सिरको महिना पनि तिहार परिदिन्छ। यी आकाशमा ग्रहका गति हुन्छन्। यी ग्रहका गति अनुसारको तपाईको कर्महरू निर्धारण हुन्छ। तपाई पृथ्वीमा जन्मिसक्नुभयो, तपाई पृथ्वीमा जन्मिसकेपछि तपाईलाई कुन ग्रह लिएर जन्मिनु भन्छ, कस्तो ग्रह लिएर जन्मिनुभयो, अब तपाईलाई कस्तो हुन्छ भन्ने कुरा हुन्छ।
यस्तै तपाईहरुको चिनाको कुण्डलीमा जन्मिँदाखेरि अचानक तपाईको मातापितालाई घर जग्गा जमिन प्राप्त पनि हुन सक्छ। यिनै विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर बन्यो भने तपाईलाई शुभ र अशुभ फलहरू दिने हो तपाईको चिनाको कुण्डलीमा। त्यसो भएर तपाईले कर्म गर्दै जाँदा, कर्म गर्दै जाँदा शुभ र अशुभ फलहरू पनि प्राप्त हुन्छ। कुनै मान्छेले बिजनेस व्यापार गर्यो भने घाटै घाटा लाग्छ, कुनै मानिसले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति पनि बनाउँछ। र तपाईले चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरू लिएर आउनुभयो र ती योगले तपाईलाई कस्तो बनाउने भन्ने कुरो हुन्छ तपाईको चिनाको कुण्डलीमा शुभ र अशुभ फलहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो, नमस्कार हजुर।
हेलो, नमस्कार।
नमस्कार, भन्नुहोस् कसको बारेमा?
मेरो बारेमा हो।
हजुर,
मेरै बारेमा।
तपाईँको बारेमा अलि डिस्टर्ब आइरहेछ हजुर। जन्ममिति भन्नुहोस्।
2043 साल 10को महिना
2043 साल माघको महिना कति गते हजुर?
21 गते।
हजुर
21 गते
2043 माघको महिना 21 गते। समय भन्नुहोस् त।
बिहान 11 बजे।
बिहान 11 बजे। जन्म जिल्ला?
झापा।
हजुर,
झापा।
यो त अस्ति हेराउनु भयो होइन र हजुरले? तपाईँले अस्ति एक हप्ता अगाडि हेराए जस्तो लाग्छ त।
हजुर, त्यो पनि अहिले सन्चो छैन कि कस्तो के भनेर।
अनि अस्ति एक हप्ता अगाडि हेराउनु भयो, अनि फेरि के भयो हो?
होइन, एक हप्ता अगाडि हेरेको होइन गुरु, मैले त
अनि हजुरको के बारको जन्म? बुधबारको जन्म हो।
बुधबारको। हजुर
मेष राशि हेर्नुहुन्छ।
हजुर।
अनि तपाईँलाई त राजयोग परेको छ त, सरकारी जागिर खाने, विदेश गएर बस्नुपर्छ, विदेश जाने कुण्डली हो, थाई जागिर र विदेश भन्छ, क्यार्नुभयो?
ए त्यस्तो केही छैन अहिले त मेरो।
अब तपाईँ 43 सालले अहिले तपाईँलाई नराम्रो ग्रह चलिरहेछ त हजुर। घर गिरिए च्यान्ज हुने, स्वास्थ्यमा समस्या आउने, विदेश जान मन लाग्ने भन्छ त, कहाँ हुनुहुन्छ? विदेश जानु भएन?
हजुर
अनि स्वास्थ्यमा समस्या आउने, घर गिरिए च्यान्ज हुने, विदेश जाने ग्रह चलिरहेछ त के गर्दै हुनुहुन्छ?
हजुर, अहिले त केही गर्दै छैन।
अनि तपाईँको छोरा कति छन्? नागयोग परेको रहेछ, हड्डी नसाको समस्या आउँछ भन्छ, केही प्रब्लम देखिया छ कि नै?
अलि त्यस्तै छ, पेटहरू दुख्ने हो त्यस्तो छ।
अनि राजयोग परेको छ। अनि तपाईँको छोरा कति छन्, एउटा कि के छ?
दुईटा छोरा छन्
ल हजुर, तपाईँको विदेशको यात्रा हुन्छ भनेको छ, ल हेर्नुहोस् के अरे। अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ विदेश?
घरमै।
अहिले मङ्गल ग्रह चलिरहेछ, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2043 साल 10 महिना 21 गते बुधबार परेको छ। अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम उठेको छ। अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला, चबाट, चेबाट, चीबाट, चाबाट नाम आउँछ। चाँदनी पनि हुन्छ, चेतना पनि हुन्छ, चन्द्रा पनि हुन्छ। अब गुरुले केबाट राख्नु भएको छ? लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान गर्छ, साइन्स लिएर पढ्नुपर्छ भनेको छ। दोस्रो तेर्सोमा कुनै गर्छन, चौथोमा छैन, पञ्चम स्थानमा छैन, छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ। आंशिक नागयोग छ। आंशिक नागयोगले केतुबाट सुरु भएको नागयोगले सुखी सम्पन्न बनाउँछ भनेको छ। सप्तम स्थानमा कुनै गरेको छैन। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले शतायु 100 वर्षको आयु हुन्छ भनेको छ। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु भनिएको छ। पक्कै पनि 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा तपाईँले बिहा गर्नुभयो होला, अस्थायी जागिर खानुभयो कि सन्तान भए त्यो आफैले जान्नुहोस्। भाग्यस्थानको शुक्रले वृद्धहरूलाई असहायहरूलाई सहयोग गर्यो भने पुलिस कस्टडीमा पुर्याइदिन्छ भनेको छ। वृद्धहरूलाई असहायहरूलाई सहयोग गर्न मिल्दैन भनेको छ। दशौं स्थानमा सूर्य छ। दशौं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। टेक्निकल पढ्नुपर्छ, भेटनेरी, जेटी, अयब, कृषि, मेडिकल, सरकारी जागिर खान्छ। राजधानीमा आएर काठमाडौँ आएर बस्नुपर्छ भनेको छ। 11औं स्थान बुध छ। 11औं स्थान बुधले शिक्षा क्षेत्रतिर, स्वास्थ्य क्षेत्रतिर, बोर्डिङ स्कुल कलेजको टिचर पनि बन्न सकिन्छ भनेको छ। 12औं स्थानमा बृहस्पति सोगिरी छ। 12औं स्थानको बृहस्पतिले विदेशै लैजान्छ। 12औं स्थानको मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, बिहा गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो या गर्नुभएन।
राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारक योगले जन्म दिने माताको सासूका अङ्गहरूको समस्या आउँछ, रक्त सञ्चारको समस्या आउँछ आफूलाई। राहु र बृहस्पति गुरु चण्डाल दोषले सरकारी जागिर हुन दिँदैन, भए पनि अवरोध गर्छ, पढाइमा डिस्टर्ब गर्छ। गुरु चण्डाल दोष परेको छ। अब तपाईँको विदेशको यात्रा हुन्छ, कहिले हुन्छ त तपाईँको विदेशको यात्रा? तपाईँको छोराबाट जाने कि बुढाले लाने कि कहिले जाने भन्दाखेरिमा तपाईँले टाइम टिपेर राख्नुहोला। तपाईँको सकभर 40-42 वर्षमा नभए 45 देखि 52 वर्षभित्रमा तपाईँ विदेश जानुहुन्छ। अहिले तपाईँलाई मङ्गल ग्रह चलेको छ। मङ्गल ग्रहले रक्त सञ्चारको समस्या आउने, जन्मदिने मातापिता सासू ससुरा केही समस्या आउने, बुढाको जागिर छ भने टाढा टाढा हुने, छुट्टिन मन लाग्ने, औषधि खानुपर्ने, थाइराइड प्रेसर सुगर पोस्टेज केही प्रब्लम आउने, रक्त सञ्चारको नसाहरू थाइराइडको नसाहरू च्यापिने भन्छ। मङ्गल ग्रह चलिरहेको छ। तपाईँलाई 12औं स्थानको मङ्गल ग्रह चले चोट पटक दुर्घटना, स्वास्थ्यमा समस्या, औषधि खानुपर्ने भन्छ। यो भएको छ या छैन? तपाईँलाई आंशिक नागयोग परेको थियो। आंशिक नागयोगले गुरु चण्डाल दोषले धेरै पढ्न दिँदैन, थाई जागिरमा समस्या आउँछ। अनि पिता स्थानमा सूर्य शनिको घरमा छ, पिता स्थानको मालिकसँग अवरोध गर्छ भनेको छ। के छ यो गुरु चण्डाल दोषले भविष्यमा अरबौँ खरबौँ धन सम्पत्ति पनि गुमाउनुपर्छ भनेको छ। अब तपाईँले भन्नु मेरो अरबौँ खरबौँ धन सम्पत्ति नै छैन भने तपाईँसँग जति छ त्यति हो कि गुरु चण्डाल दोष पऱ्यो। गुरु चण्डाल दोषले भविष्यमा छोरा विदेश गएर बसे विदेश गएर बस्ने, नेपालको धन सम्पत्ति अरूलाई हेर खाऊ भन्ने हो। त्यस्तो परिस्थिति पनि बनाउन सक्छ। त्यसो भएर यो तपाईँले राहु र बृहस्पति गुरु चण्डाल दोषको राहु र मङ्गल अङ्गारक योग, अङ्गारक योगले कुनै सर्जरी अपरेसन पनि हुनसक्छ भनिएको छ। 12औं स्थान मङ्गल छ, रक्त सञ्चारको समस्या आउँछ, थाइराइड प्रेसर सुगर रगत प्रेसर हाई लो हुन पनि सक्छ भनेको छ। अहिले अलिकति नराम्रो गरेर चलेको छ, यहाँभन्दा अगाडि राम्रै थियो। अहिले तपाईँलाई 36 वर्षदेखि 41 वर्षमा मङ्गल ग्रह चलेको छ। मङ्गल ग्रहले भोग भङ्ग गरी भ्रामरी ग्रह चल्छ, भ्रामरी ग्रहले झुक्क्याइदिन्छ भनेको छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतमा। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनी योगहरू बनेका हुन्छन्। तपाईँको चिनाको कुण्डलीमा तपाईँहरूको सूर्य ग्रह केन्द्रपति भयो भने मानिसलाई राजयोग पर्छ। तपाईँहरूको चिनाको कुण्डलीमा राजयोग पर्छ। तर सूर्य ग्रह निचो भयो, शत्रु घरमा भयो भने राजयोग भङ्ग हुन्छ, नीच भङ्ग राजयोग पर्छ। चन्द्रमा केन्द्रपति भयो भने, तपाईँको मङ्गल ग्रह केन्द्रपति भयो भने, बुध ग्रह केन्द्रपति भयो भने यी विभिन्न योगहरूले राजयोग पनि बनाउँछन्, राजयोग भङ्ग पनि बनाउँछन्। तपाईँहरूको चिनाको कुण्डलीमा। तपाईँहरूको चिनाको कुण्डलीमा बृहस्पतिसँग राहु मिलो भने पढाइमा डिस्टर्ब गर्ने, बृहस्पति भनेको विद्या बुद्धि धन सम्पत्ति हो, त्यसैमा राहु मिलो अथवा धन सम्पत्ति कसैले खाइदिने। अब अहिले छैन त्यत्तिकै भनेर भन्नु होला, त्यो लेखेर राख्दा हुन्छ। तपाईँले त्यो ग्रहको शान्ति स्वस्ति गर्नुभयो भने त नहोला, नत्र भविष्यमा तपाईँले सुनिश्चित कसैले दिएको पैसा सापट्टि खाइदिने अथवा चाहिँ काहीँ जग्गा जमिन बाटो पर्ने, सरकारले बाटो हान्ने हुन्छ। अब तपाईँको कस्तो परिणत हुन्छ भने यी गुरु चण्डाल दोष विषयधारी योग पऱ्यो भने अब यहीँ काठमाडौँमा कति दर्शकहरूको बाटोमा घर पर्यो, विभिन्न डोजर चलिरहेको छ, कुनै तराईमा काहीँ बाटो मुआब्जा परेको हुन्छ बाटोमा। अब हिमाली पहाडी क्षेत्रमा गुरु चण्डाल दोष भनेको बाटो परिदिन्छ सरकारले। त्यो भएर कि यो पढाइमा डिस्टर्ब गर्छ, कि अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ, कि चाहिँ जग्गा जमिन बाटोमा पर्छ, सरकारलाई दान पुण्य गराउनुपर्छ। यो गुरु चण्डाल दोष। कि अब अरबौँ खरबौँ धन सम्पत्ति छ भने तीन चारवटा घर छन् भने आफू विदेश गएर बस्ने, अर्कालाई ल हेर खाऊ भन्नुपर्छ। यो गुरु चण्डाल दोष भनेको धन सम्पत्ति अर्काले खाने हो। यो भविष्यमा सुनिश्चित हुन्छ कि आफ्नो हड्डी नसा ढाडको समस्या आउँछ, कुप्री परेर हिँड्नुपर्छ। यो गुरु चण्डाल भनेको अलिकति गाह्रो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरुजी नमस्ते।
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा।
हजुर जन्ममिति भन्नुहोस्।
2039 साल 6 महिना 6 गते
2039 6 महिना 6 गते, समय भनिदिनुहोस्।
बिहानको 5:30 बजे
बिहान 5:30 बजे। जन्म जिल्ला?
लमजुङ।
जन्म जिल्ला लमजुङ हो।
हजुर।
ल हेरौँ के अरे तपाईँको के नाम, राशि, नक्षत्र आउँछ, के बारको जन्म आउँछ। 2039 6 महिना 6 गते बिहान 5:30 बजे, जन्म जिल्ला लमजुङ होइन?
हजुर हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
तुला राशि हेर्दै गरे गुरुजी, बुधबारको जन्म भन्नुहुन्थ्यो आमाले।
अनि तपाईँको त अथाह धन सम्पत्ति कमाउने योग छ त, राजयोग परेछ त, पुलिस आर्मीको जागिर खाने, व्यापारी गर्ने, विदेश जाने। तपाईँले त जागिर खाए नि हुन्छ, व्यापार गरे पनि हुन्छ, तर विदेश जाँदा फाइदा हुन्छ भन्छ, के हेर्नु हो?
म पहिला विदेश गएर अहिले चाहिँ अब विदेश जानलाई नै बसिरह, अहिले चाहिँ बल्ल आएर 6 वर्ष 5-6 वर्ष पछाडि काम बल्ल बल्ल जस्तो चाहिँ देखाएको छ सङ्केत, के कस्तो हुन्छ भनेर।
तपाईँ यो चिनाको कुण्डलीमा विदेशी नागरिक हुने कुण्डली हो, तर तपाईँलाई कालसर्पयोग छ, कालसर्पयोगले विदेशी नागरिक बन्न दिँदैन है।
हजुर,
अनि छोरा कति छन्, दुईटा कि एउटा?
एउटा छोरा एउटा छोरी।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। तपाईँको जन्मदिने पिता र ससुराको स्वास्थ्यमा समस्या भइसक्नु पर्ने हो त के भयो?
समस्यामा दुइटैमा छ, दुवैजना पितामा नि छ ससुरामा नि छ।
होइन, केही सर्जरी अपरेसन हुनुपर्ने। अनि तपाईँको
बुवाको त अपरेसन गरे हो,
ल तपाईँले यो नौ ग्रहको शान्ति गर्नुहोस्, तपाईँ युरोपतिर जानुहोस्। कुन देश जाने हो?
त्यो युरोपैतिरको प्रोसेसमा चाहिँ अलिअलि होला होला जस्तो
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2039 साल 6 महिना 5 गते जाने, 6 गते लाग्ने, बिहान 5:30 बजे। मङ्गलबार जाने, बुधबार लाग्ने, मङ्गलबारको चिना भन्छ, मङ्गलबार जाने बुधबार लाग्ने। अब इङ्ग्लिसमा 1982 1982 अनि 9/22 बुधबार, नेपालमा चाहिँ 2039 6 महिना 5 गते मङ्गलबार। विशाखा नक्षत्र तेर्सो चरण त्यहीबाट नाम उठेको छ। विशाखा नक्षत्र तेर्सो चरण त्यहीबाट नाम उठेको छ। राशिमा तुला राशि छ, तुला राशि हेर्नुहोस्। अब तपाईँको चिनाको कुण्डलीमा के छ भन्दा लग्न स्थानमा सूर्य बुध शनि छ। लग्न स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। पुलिस सेना आर्मीको प्रशासनिक क्षेत्रतिरको शिक्षक। लग्न स्थान हो सूर्य र बुधले सरकारी जागिर। लग्न स्थानको शनिले विदेशै जानुपर्छ। लग्न स्थानको सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्य र शनिले डाक्टर पढ्नु मन लाग्छ। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि 32 वर्ष खान दिँदैन, बिचमै छोड्नुपर्छ। शनि र बुध प्रेत योग बनिसक्यो, काम बिग्रिन्छ, विदेशी नागरिक हुने भिसा बिग्रिनु भन्छ। दोस्रो स्थानमा बृहस्पति र चन्द्रमा छ। दोस्रो स्थानमा बृहस्पति र चन्द्रमाले गजकेशरी हुन्छ, अथाह धन सम्पत्ति कमाइ हुन्छ। तेर्सो स्थान मङ्गल छ। तेर्सो स्थानको मङ्गलले पुलिस सेना आर्मीको जागिर हुन्छ। बन्धु बान्धव दाजुभाइबाट धेरै टाढा बस्नुपर्छ। आफन्त मान्छेसँग वैचारिक द्वन्द्व बढ्छ। बाहिरको मान्छेसँग सम्बन्ध राम्रो हुन्छ। आफूभन्दा पछाडि भाइसँग भाइ आउँदैन, बहिनी आउने, कान्छो छोरो हुने, भाइ आयो भने ढिलो आउने, भाइलाई हानि नोक्सानी पुर्याउने, भाइसँग कुराकानी नमिल्ने। चौथो स्थानमा केतु, दशौँ स्थानमा राहु। चौथो स्थान केतु, दशौँ स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डाक्टर बनाउँछ। चौथो स्थान केतु, दशौँ स्थानको राहुले राजनीतिमा लागि मन्त्री बनाउँछ, विदेश गएर बसे विदेशी नागरिक बनाउँछ। पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा कुनै पनि ग्रह छैन। दशौँ स्थानमा राहु छ। दशौँ स्थानमा राहु मिथुन राशिमा बसेको राहुले थन्काइ नसक्ने धन दिन्छ। धनु राशिमा बसेको राहुले अथाह धन सम्पत्ति दिन्छ। जन्म दिने मातापिताको पैतृक सम्पत्ति खान दिँदैन। चौथो स्थान केतु, दशौँ स्थानको राहुले विदेशै गएर बस्नुपर्छ। 11मा कुनै ग्रह छैन। 12औँ स्थानमा शुक्र छ। 12औँ स्थानको शुक्रले भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा, जति अर्काको सेवा गरो त्यति भाग्य उदय हुन्छ छिटो भनेको छ। अब यो कालसर्पयोगको शान्ति गर्नुहोस्, युरोप गएर विदेशी नागरिक भएर बस्नुहोस्। यो कालसर्पयोगले त भविष्यमा अङ्गभङ्ग गराउँछ, हातखुट्टा टुटफुट हुने, हातखुट्टा खोच्याउनु पर्ने, हातखुट्टा प्लास्टर गरेर हिँड्नुपर्ने, त्यो सकभर भइसक्यो होला, नभए भविष्यमा हुन्छ नसा च्यापिने। यो कालसर्पयोग छ। नौग्रहको शान्ति गर्नु। सूर्यग्रहणले ग्रिन कार्ड पाउन यस्तो राम्रो देशमा अवरोध गर्छ। अब तपाईँले भन्नुभयो 39ले 40, अब तपाईँ अहिले 42-43 वर्षको हुँदै हुनुहुन्छ, के गरेर चलेको छ तपाईँको अवस्था व्यवस्था परिस्थिति? तपाईँको भिसा आयो भने यो वर्षभरिमा तपाईँको युरोप फ्लाइट हुनसक्छ, नत्र रोकिन सक्छ। किन भन्दा अहिले तपाईँलाई मङ्गल ग्रह चले 43 वर्ष, 43 वर्ष त पुगिसक्नुभयो क्या हो भने यो असौजको 6 महिना 5 गतेभित्र फ्लाइट भयो भने भयो, नत्र भने गाह्रो। तपाईँको यो असौज भने यो दसैँसम्ममा फ्लाइट हुने सम्भावना बढी। किन भन्दाखेरिमा मङ्गल ग्रहले छोड्न छोड्न लाग्छ। असौज भनेपछि जेठ, असार, साउन, भदौ, असौज, अब 4 महिना मात्रै बाँकी छ। यो 4 महिनाभित्र फ्लाइट भयो भने भयो, नत्र भने तपाईँको फेरि 4 वर्ष रोकिन्छ। किन? अब यो 4 महिनाभित्र तपाईँको फ्लाइट भइसक्नुपर्छ।
ती नौ ग्रहको शान्ति गर्ने हो भने विदेशी नागरिक युरोपतिर पनि बस्न सकिन्छ। अथवा धन सम्पत्ति कमाउने, महँगो गाडी चढेर हिँड्ने, विलासी जीवन बिताउने हो, त्यो सूर्यग्रहणले कालसर्पयोगले अवरोध अवरोध गर्छ भनेको छ। अब तपाईँ त दुई तीनवटा देशमा गइसक्नु पर्ने हो, के के गर्नुभयो? Police, army, British, Indian, Russian लाउरे हुने कुण्डली हो के रे? अब खाएर छोड्नुभयो कि जानुभयो थियो फालिनुभयो कि त्यो अब आफैले थाहा पाउनुहोस्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन् र तपाईँहरूलाई स्वदेश विदेश सरकारी जागिर दिने नदिने, सन्तानबाट सुख मिल्ने नमिल्ने र तपाईँलाई विदेशबाट अवरोध गर्ने नगर्ने हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा यी सूर्यग्रहण, चन्द्रग्रहण, गुरुचण्डाल दोष, विषेधारी योग, अमात्य योग, लक्ष्मी योग, गजकेशरी योग, रोचक योग, भद्र नाम गरेको यी विभिन्न योगहरू हुन्छ। त्यसो भएर यो तपाईँहरूको चिनाको कुण्डलीमा औँसी तिथि योग पनि हुन्छ अनि सूर्यग्रहण चन्द्रग्रहण पनि हुन्छ। र हामी परापूर्व कालको ढुङ्गे युगको मान्छे होइन। अहिले भनेको हामी वैज्ञानिक र विज्ञानले के भन्छ र IT, electronic, engineer र टेक्नोलोजी जमानामा हामी परिणत गरिसकेका छौँ यो 21औँ शताब्दीमा। र तपाईँहरूको चिनाका कुण्डलीमा विभिन्न क्षेत्रमा र तपाईँहरू विभिन्न ज्योतिषीय सल्लाह लिँदा तपाईँलाई चिनाको कुण्डलीमा प्रतिदोष छ भन्छ। प्रतिदोष भनेको के हो र कसरी पर्छ भन्ने कुरो हुन्छ। तपाईँको जन्मदिने माता पिता हजुरबा हजुरबा आमा छँदैछन् भने तपाईँको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण भयो भने प्रतिदोष भनेर भन्ने गरिन्छ। त्यो होइन, किनकि तपाईँको चिनाको कुण्डलीमा औँसी तिथि योग पर्यो, एक महिनामा दुईचोटि शुक्ल पक्षको औँसी, कृष्ण पक्षको औँसी, चतुर्दशी औँसी र पर्याव औँसी पर्छ। त्यसैमा राहु केतु शनि गएर मिल्यो भने सूर्यग्रहण चन्द्रग्रहण औँसी तिथि योग पर्छ। जसको पनि चिनाको कुण्डलीमा एक महिनामा चारचोटि शुक्ल पक्षको, कृष्ण पक्षको, चतुर्दशी र पर्याव। अनि तपाईँको चिनाको कुण्डलीमा तपाईँको जन्मदिने मातापिता पनि छँदैछन्, बुवा आमा पनि छँदैछन्, अनि तपाईँ जन्मिनुभयो, छोरो नाति पलाती जन्मियो, तपाईँको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण भने प्रीति दोष भनेर कसरी भन्ने? त्यसो भएर त्यो होइन, यसलाई सुधार्नुपर्छ।
विज्ञानले के भन्छ, धर्मले के भन्छ, शास्त्रले के भन्छ, हामी त्यतातिर जानुपर्छ। जन्म दिने बाजे बुवा हजुरबा हजुरआमा बाजे बजै छँदैछन् भने पितृदोष भनेर त्यो भन्न मिल्दैन। त्यसो भएर शास्त्रले के भन्छ, विज्ञानले के भन्छ, विज्ञानको अर्थ के हो र ज्योतिषीय अर्थ के हो बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर गुरुजी नारायण,
नारायण प्रभु, भन्नुहोस् कसको बारेमा?
म छोराको बारेमा म यहाँ गुल्मी जिल्लाबाट बोलेको।
छोराको जन्ममिति भन्नुहोस्।
2047 साल
हजुर
2047 साल 4 महिना 22 गते
22 गते, समय भन्नुहोस्।
दिनको 2 बजेर 15 मिनट जाँदा,
जन्म जिल्ला?
जिल्ला गुल्मी जिल्ला। हजुर
ल 47 सालले 33 34 35 वर्षको हुन लाउनु भएछ के अरे तपाईँको छोरा होइन?
हजुर
के बारको जन्म हो? यहाँ त सोमबारको जन्म आउँछ।
हजुर हो हजुर।
के राशि हेर्नुहुन्छ?
यसको के राशि हेरे पनि हजुर मिथुन राशि होला हजुर। मकर मकर।
तपाईँको छोराको त सरकारी जागिरमा समस्या आउने, विदेश गएर बस्ने अनि पुत्रको सङ्ख्या कम हुने भन्छ। छोरा कति छन्
छोरा दुईटा छोरा छन्।
सरकारी जागिर?
यसले व्यापार गर्छ, जाहिर साहिर गर्दैन। व्यापारमा कस्तो छ?
अनि व्यापार गऱ्यो भने त घाटा लाग्छ भन्छ, त घाटा लागेको छैन र ऋण लाग्छ भन्छ त के बाहा?
ला छैन गुरुजी, राम्रो छ व्यापार, राम्रो छ, सबै छ।
ल
उसले गाडी किन्न खोजेको छ।
ल हजुर, अब विदेश गएर बस्ने भन्छ।
के भन्छ अनि यसका छोराछोरी कति देखिन्छन्? छोरा हुन्छन् कि छोरी हुन्छन्?
ए हजुर 5वटा सन्तान हुन्छन् भन्छ, कतिवटा एउटा दुईवटा खेर जान्छन् भन्छ, कति भए?
दुईटा छन् के र खेर गएको थाहा भएन अतालको।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2047 साल 4 महिना 22 गते सोमबार परेको छ।
हस् हस्।
श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। राशिमा मकर राशि छ, मकर राशि हेर्नुहोला। तपाईँको छोराको लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउनु पर्छ भनेको छ, विदेश जानै पर्छ। तेर्सो स्थानमा चन्द्रमा छ, तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। कार्यालय सहयोगमा छिर्यो भने कार्यालय चिप पनि बनाउँछ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भन्छ, चन्द्रग्रहण छ। अब भविष्यमा छोराहरू विदेश गएर बसे विदेश गएर बस्नुपर्ने हो कि यहाँको घर जग्गा जमिन सम्पत्ति कसैले बुझाउनु पर्ने हो कि यो चन्द्रग्रहणको शान्ति गर्नु होला। चौथो स्थान पाँचौँ स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थान मङ्गल छ, छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ, मावलीसँग वैचारिक द्वन्द्व बढ्न सक्छ भविष्यमा भनेको छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा शुक्र छ, अष्टम स्थानको शुक्रले पिसाब युरिसाइटिसको समस्या आउँछ, पूर्ण आयु हुन्छ। भाग्य स्थानमा सूर्य बृहस्पति छ, भाग्यस्थानको सूर्य र बृहस्पतिले पुरोहित पण्डित गराउँछ, ज्ञानी ध्यानी विद्वान गराउँछ। भाग्यस्थानको सूर्य र बृहस्पतिले सरकारी जागिर दिन्छ। केतु र सूर्य सूर्य ग्रहण छ, सूर्य ग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। केतु र बृहस्पति मोक्ष छ, अचानक धन प्राप्ति हुन्छ भनेको छ। भाग्यमा सूर्य र बृहस्पतिले अथाह धन सम्पत्ति कमाई पनि हुन्छ भनेको छ। भाग्यमा केतु र सूर्य सूर्य ग्रहण छ, तेर्सो स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। तपाईँ लेखेरै राख्नुहोला, तपाईँको छोराको 42 वर्षदेखि 62 वर्षमा विदेशी नागरिक भइसक्नुपर्छ भनेको छ। दशौं स्थानमा बुध छ, दशौं स्थानमा बुधले ज्ञानी ध्यानी विद्वान बनाउँछ, कपडाको स्टोरको मालिक, खाद्य खुद्राको व्यापारी बनाउँछ। 11औं 12औंमा कुनैको पनि ग्रह छैन। अब चिनाको कुण्डलीमा सूर्य ग्रहण छ, महँगो गाडी चढेर हिँड्ने योग हो भाग्यमा सूर्य। तपाईँको छोराको अहिले कति वर्ष हुनुभयो भन्दाखेरि 47ले अहिले 33 34 35 वर्षमा, 34 35 वर्षमा भइसकेपछि 28 वर्षदेखि 36 वर्षमा त नराम्रो ग्रह चलेको छ। 28 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चलेको छ। जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउनु, घरमा मामाको घरमा हजुरबा हजुरआमा कसैलाई गुमाउनु भन्छ, राहु ग्रह चलिरहेछ। अब यो समयमा तपाईँले गाडी किन्नु भने कमाए जतिको सबै चाहिँ बालुवामा पानी हाले जस्तै हुन्छ। 36 वर्षमा भयङ्कर नराम्रो ग्रह चलिरहेको छ।
तपाईँको छोराले 16 वर्षदेखि 25 वर्ष 27 वर्षभित्र अथाह धन सम्पत्ति कमाइसके जस्तो छ। धनिस्थानको मालिक भाग्यस्थानमा उच्चको भएर बस्यो भने अथाह धन सम्पत्ति आउँछ भन्छ। अहिले जाने योग परिरहेको छ, सचेत रहन भन्नुहोला। यो भविष्यमा विदेशी नागरिक हुने कुण्डली हो, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान गएर बस्ने कुण्डली हो। र अहिले तपाईँको मान्छेलाई सङ्कट ग्रह चलेको छ, सङ्कट आइलाग्छ ठुलो भन्छ। 28 वर्षदेखि 36 वर्षमा भयङ्कर नराम्रो छ, आफन्त मान्छे कसैलाई गुमाउनु पनि पर्छ, शोक बिहोर्नुपर्छ भनिएको छ। अब अहिले गाडी किन्ने हो भने ठुलो हानि नोक्सानी हुन्छ, राहु ग्रह चलिरहेको छ। अब आफ्नो नामबाट हुँदैन, अब श्रीमतीको, छोराको, मातापिता कसैको नामबाट किन्न सकियो। अहिले भयङ्कर नराम्रो गाडी ग्रह चलेको छ, यही ग्रह चलेको बेला आफूले किन्ने हो भने त्यही गाडीबाट एक्सिडेन्ट हुनसक्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईँहरूलाई यिनै योगहरू हुन्छन् र विभिन्न समय पद्धतिमा हुन्छन्। भाग्यस्थानमा बृहस्पति बस्यो भने 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा मान्छेले प्रगति गरिसक्छ भनेको छ कि। भाग्यस्थानमा सूर्य बस्यो 22 वर्षमा, भाग्यस्थानको बृहस्पति बस्यो 16 वर्षमा। तपाईँको छोराको त 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा सबै चिज भइसक्यो त। बिजनेस व्यापार गर्ने, बिहा गर्ने, छोरा हुने सब काम भइसक्यो। 25 वर्षभित्र सब गरिसक्नुभयो, घर बनाउनु, जग्गा किन्नु, पैसा कमाउनु। अब नराम्रो ग्रह चल्दैछ 28 देखि 36मा, त्यसपछि फेरि राम्रो समय आउँछ। अब यो भविष्यमा विदेशी नागरिक हुनैपर्छ। अब कसरी हुनुपर्छ त्यो भविष्यले बताउला, हुनुहुन्छ कि नै लेखेर राख्नु होला। चाहे तपाईँ ग्रह शान्ति स्वस्ति गर्नुहोस् या नगर्नुहोस्, विदेशको नागरिकता लिनैपर्छ। अब छोराबाट लिने कि छोराहरू गएर लिने कि आफैले लिने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो।
हेलो, नमस्कार हजुर। हजुर भन्नुहोस् कसको बारेमा?
हजुर, म यहाँ बुटोलदेखि।
बुटवलदेखि भन्नुहोस् कसको बारेमा?
मेरो 2064 11 महिना 30 गते।
तपाईँले त्यही अघि फोन गर्नुभयो, त्यहीँबाट गरिरहनु भएको छैन?
हजुर, गरिरहेको छु।
तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्, तपाईँ छुट्टिनुपर्छ टेलिफोनबाट।
हजुर
तपाईँले त्यसरी होल्डमा राखेर बस्न मिल्दैन, किनभने तपाईँको छोराको हेराइसक्नुभयो, फेरि अरूको अरूको त्यस्तो हुँदैन। एउटै घरबाट अरूलाई पनि चान्स दिनु पर्यो। भोलि प्रयास गर्नुहोस्, भोलि प्रयास गर्नुहोस्, हरेक दिन बिहान प्रयास गर्नुहोस्, लाग्छ। एउटै घरबाट दुई तिनजनाको हुँदैन हजुर, अरूलाई पनि चान्स दिनु पर्यो। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट तपाईँले यसरी फोन गरेर छोराको हेराउने, होल्डमा बसेको बसै गर्ने होइन, हामी लिँदैनौँ। तपाईँले त यता नाम राशि नक्षत्र मिलिसक्यो भने हामी फलादेश दिन सुरु गर्छौँ, तपाईँले उता टेलिभिजनमा हेर्ने। अब टेलिभिजनमा बत्ती सत्ती गर्छ, केही समस्या छ, युट्युबमा जानुहोस्, फेसबुकमा जानुहोस्, हेर्नुहोस्। अब तपाईँ त एउटै घरको मान्छेले तपाईँको छोराको हेराउने, तपाईँको हेराउने, तपाईँको नातिको हेराउने, त्यस्तो गर्न लाउनु भने त अरूले त चान्सै पाउन्न त। सबैले चान्स पाउनुपर्छ भन्ने कुरा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
नमस्कार। हजुर, मैले चाहिँ त्यहाँ पण्डितजीले गलत व्याख्या गर्नुभयो।
नमस्कार हजुर।
मैले चाहिँ 2064 11 महिना 30 गते भनेको, उहाँले अर्कैको नम्बर सुन्नुभयो।
हजुर तपाईँ टेलिफोनबाट छुट्टिनुहोस् हजुर। तपाईँले अब 2064 भनेर तपाईँले त्यहाँ अघि छोराको हेराउनु भयो, अहिले कसको हेराउनु खोज्नुभयो, त्यस्तो हुँदैन प्रभु, अर्को दिन प्रयास गर्नु होला न हजुर है।
हजुर।
तपाईँको त्यो गलत व्याख्या होइन कि तपाईँको छोराको भाग्यमा बृहस्पति बस्यो, तपाईँ गुल्मी हो कि कहाँ भन्नुभयो, त्यहाँ बसाइ छैन, तराईतिर झरिसक्नुभएछ। त्यसो भएर अघि 39को अहिले 64को हेराउनु भयो, त्यसरी मिल्दैन त हजुर, एउटै घरबाट भन्न खोजेको। अब तपाईँ अर्को घरबाट हुनुहुन्थ्यो, अर्को ठाउँबाट भने मिस्टेक पनि हुनसक्छ, भोलि प्रयास गर्नुहोस् न होइन। तपाईँले टेलिफोन छोड्नु भएको छैन कि, त्यस्तो नगर्नुहोस्। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरू हुन्छ। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धतिहरू बन्छ। तपाईँले अब कस्तो हुन्छ भन्दाखेरिमा त्यहाँ टेलिभिजनको साउन्ड लगाइरहनु भएको छ। कहिलेकाहीँ यता टिप्दाखेरि मिस्टेक पनि हुनसक्छ, तपाईँले भनेको यता हामीले, त्यसो भएर त्यसलाई त क्लियर गर्नै पर्छ।
अब तपाईँको मिस्टेक भयो भनेपछि पछि अन्य टाइममा फोन गर्नुहोस्, हेरो मेरो मिस्टेक भयो गुरु, मैले तपाईँले गलत व्याख्या गर्नुभयो भन्नुहोस्। अब तपाईँको छोराको 2039 सालमा हेराउनु भयो अनि 64 सालको नातिको हेराउन खोज्दै हुनुहुन्छ अहिले। त्यसो भएको कारणले अब अथवा कसैको थियो होला होइन, त्यसो भएर एउटै घरबाट दुई तिनजनाको हुँदैन भन्न खोजेको मात्रै हो। भोलि प्रयास गर्नुहोस्, हामी भोलि लिइहाल्छौँ, केही छैन। यस्तै अब तपाईँका सुन्दाखेरि काहीँ गलत जन्ममिति टिपिएर मिस्टेक पर्नु पनि सक्छ। त्यसो भएर हामीले तपाईँहरूलाई के भन्छौँ भन्दा शान्तपूर्ण वातावरण बनाउनुहोस् अनि जन्ममिति यता टिपाइसकेपछि नाम राशि नक्षत्र मिलो भनेपछि तपाईँको फलादेश दिने गर्छौँ, सुन्नुहोस्। अब तपाईँको त गलत भन्ने कुरो अहिलेसम्म कुनै व्यक्तिहरूको स्वदेश विदेश, विदेशमा जन्मिने, अमेरिका अस्ट्रेलिया जन्मिने, काहीँ जन्मिने मान्छेको गलत भएन। अब तपाईँको गलत व्याख्या कसरी भयो होला र होइन? अब त्यस्तो गलत व्याख्या भयो भन्ने लाग्छ भने त्यो तपाईँले आफूले विचार गर्नुहोला। अब मभन्दा जान्ने ज्योतिषीहरू पनि हुनुहुन्छ, उहाँहरूको राय सुझाव सल्लाह पनि लिन सकिन्छ, म मात्रै छैन। त्यसो भएर हामीले एउटै घरको दुई तिनजनाको लिन गाह्रो हुन्छ, किनभने अरूलाई पनि चान्स दिनुपर्छ भन्ने कुरा हो। कतिहरूले त प्रयास गर्नुहुन्छ बिहानदेखि एक घन्टासम्म। त्यसो भएर त्यो भन्न खोजेको हो। तपाईँको गलत व्याख्या भयो भने वाट्सएप, भाइबर फोन गर्नुहोस्। फोन गरेर कुरा गर्न केही फरक पर्दैन। के गलत व्याख्या भयो त, किन व्याख्या भयो त, नाम राशि नक्षत्र मिलेन कि के भयो त, यसको लागि फोन छँदैछ। अहिले भनेको आधुनिक जमाना हो, तपाईँलाई पैसा खर्च हुन्छ, वाट्सएप भाइबरमा कल गर्नुहोस्, मेसेन्जरमा कल गर्नुहोस्, फोन छ, नजिक आउनै पर्दैन। टाढाबाट स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट एउटा सुझावको लागि सल्लाहको लागि फोन छ। गलत भयो, के कारणले गलत भयो, किन भयो, कसरी भयो, त्यो होइन कि यहाँ मैले हान्न गलत गरेँ कि, ए रिजनहरू कारणहरू धेरै छन् कि, त्यतातिर पनि जान सकिन्छ। हामीले तपाईँहरूलाई बाटो खुल्ला हुन्छ। त्यसो भएको कारणले त्यो तपाईँहरूले पनि बुझ्नुपर्छ। अब कहिलेकाहीँ गलत मिस्टेक हुन पनि सक्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने स्वास्थ्य पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्थ दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरू छन्, त्यसमा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाउन सक्नुहुन्छ। फोन गरेर सुझाव सल्लाह लिँदाखेरिमा केही त्यस्तो ठुलो हानि नोक्सानी त हुँदैन होला, समय हो, त्यो समयलाई चिन्नुपर्छ। त्यो भएको कारणले हामीले तपाईँहरूलाई यही विषय वस्तु सम्बन्धी जानकारी गराउँछौँ। भोलि पनि बिहान बिहान सधैँ कार्यक्रममा आउने हो, बिहान बिहान प्रयास गर्न सक्नुहुन्छ। गल्ती भयो, मिस्टेक भयो भने वाट्सएप, भाइबर, इमो फोन गरेर पनि गुरु के भयो यताउता भन्न पनि सक्नुहुन्छ। हामीले यस टेलिभिजनको कार्यक्रममा तपाईँका त्यस्ता केही कमी कमजोरी रहेछन् भने सुधार्ने एउटा मौका पनि पाउँछौँ र तपाईँको केही त्यस्तो मिस्टेक भएको छ भने हामी तपाईँलाई सुझाव सल्लाह दिन कोमा हामी दिनुपर्छ र स्वीकार्नुपर्छ हामी पनि भन्छौँ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, धन्यवाद।